हेलो साथीहरू, स्वागत छ हजुरलाई मेरो मिनी भ्लगमा। आज पनि म अफिस आइसकेँ अनि अलिकति काम गरेर पनि बसिसकेँ। यो चाहिँ गणेश दाई र म भएर यति पुरानो फाइलहरू चाहिँ मिलायौँ। अब पुरानो फाइललाई यत्तिकै छरपष्ट राख्ने कुरा त भएन। अनि यो पुरानो फाइल हामीले मिलाइन्जेल चाहिँ अब कहाँ गएको हो यो केटी थाहा छैन। अब यस्तालाई के भन्ने, अब मैले कामचोर भन्ने कि के भन्ने, अब त्यो चाहिँ मलाई थाहा छैन। हुन चाहिँ खासमा खाना खान गएको हो है फेरि। अनि त्यसपछि यो फोरिसकेपछि चाहिँ सबै फोरेपछि चाहिँ हाम्रो अफिस यस्तो देखिएको छ, यस्तो भद्रगोल छ, यो कसरी मिलाउने होला, म त सोचेर पागलै हुन्छु होला हौ। अब अनि यस्तो भइसकेपछि चाहिँ यति फोरिसकेर मैले त्यति काम सिद्धाइसकेपछि चाहिँ अनि म एकछिन रेस्ट गर्नलाई भनेर बसेँ। अनि त्यसपछि अब रेस्ट त एकछिन गर्नु पऱ्यो नि होइन। अनि यति सिद्धाएँ भनेर म देखाइरहेको थिएँ। अनि त्यसपछि बहिनीलाई चिया बनाउन लगाएँ। अनि त्यसपछि अनि हामीले चाहिँ चिया खायौँ। अनि चिया चाहिँ मिठो भएको थियो। उनले मलाई बिस्कुट लिएर आइदिन्छु भनेर भनेको थिइन्, तर मलाई बिस्कुट भने चाहिँ लिएर आएनन्। अब यो लोभीको भाँडोले बिस्कुट लिएर आउन त कहाँ सम्झिन्छ र, दिनुपर्छ भनेर पनि बिर्सेको होला। अब यो हाँसी मजाको कुरो हो। अब चिया खाइसकेपछि फेरि के काम के काम भयो कि, अनि त्यसपछि फेरि करेन्ट लिएर आएर खाने भनेर चाहिँ अनि फेरि करेन्ट बनाएर खायौँ हामी दुइटीले चाहिँ। करेन्ट एकदम मिठो भएको थियो। सधैँ हामी 2x खान्थ्यौँ, हिजो चाहिँ हामीले 3x खायौँ। अनि त्यसपछि फेरि अब बाँकी काम सुरु गर्न थालेँ। अनि अब डे बुक त गर्नु पऱ्यो। अनि डे बुक गरिसकेपछि मात्रै घर जान पाइन्छ नि त, फेरि डे इन गरेपछि मात्रै। अनि त्यसपछि डे इन गरिरहेको थिएँ, ऊ चाहिँ मस्त म काम गरिरहेको छु, ऊ चाहिँ मस्त भिडियो बनाएर बसिरहेको छ क्या। फेरि उसलाई त कति खुसी लाग्यो होला, आफूले काम सिद्धाएँ, अब यो दिदीको मात्र काम बाँकी छ, ठिक्क पऱ्यो भनिरह होला मनमा नै है। जे भने नि केही छैन, अब के गर्नु, अब आफ्नो काम बाँकी भएपछि गर्नु परिहाल्यो। अनि त्यसपछि चाहिँ अनि आजको दिन पनि सिद्धिन लाग्यो। त्यसपछि डे इन गरेर चाहिँ अनि हामी घरतिर लाग्यौँ कम्प्युटर बन्द गरेर साथीहरू। त्यसपछि म बाटोमा चाहिँ अनि गाडी कुरिरहेको थिएँ, गाडी आउँदै आएन आउँदै आएन, अनि बल्ल बल्ल आएँ। तर म कहिल्यै सिट पाउँदिनँ थिएँ, हिजो चाहिँ कस्तो लक्किली सिट पाएँ। अनि घर आएपछि अनि छोरो के गरिरह होला भनेर सोचिरहेको थिएँ, पक्कै नै सुत्या हुनुपर्छ भनेर गेस गर्दै आइरहेको थिएँ। नभन्दै छोरो त साँच्चीकैको नै सुतेकै रहेछ क्या, रातभरि उठ्ने दिनभरि सुत्ने। अब यस्तै हो साथीहरू, हजुरहरूलाई मेरो भ्लग कस्तो लाग्यो प्रतिक्रिया दिन भने नभुल्नुहोला। बाई।